रहर हेर्नुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार छ साथीहरू। मैले आज चाहिँ सिम्पल मेरो खाना पाक्दैछ साँझको। मैले तपाईँहरूलाई सिम्पल सादा मेरो खाना सिमी र आलुको तरकारी, त्यसपछि मैले कडी, बेसन कडी, दही हालेको बेसन कडी कस्तो हुन्छ भनेर तपाईँहरूलाई सिकाउँदैछु है साथी। मैले चाहिँ यहाँ ठिक्क गरिराखिसकेँ। मैले यहाँ अन गरेँ मेरो ग्यास। अब तपाईँहरूलाई म यहाँ तेल खराएर कस्तो हुन्छ भनेर तपाईँहरूलाई बिस्तारै सिकाउँछु है साथी। सजिलो बेसन कडी सजिलो छ। ल साथीहरू, अब मैले यसमा चाहिने सामान चाहिँ नि तपाईँहरूलाई देखाउँदैछु है। मेरो सामानहरू चाहिँ नि हेर्नुहोस् है। यसमा चाहिने बेसन भइहाल्यो, यो चनाको बेसन, त्यसपछि यो फुराउनुको लागि यो जिरा र धनियाँ खडे खडे यो के अरे नउस गरेको सिँगे सिँगे, अनि खुर्सानी भयो, त्यसपछि प्याज, यो सुकेको प्याज, अनि गोलभेडा, अनि यो धनियाँ। साथीहरू, यो धनियाँ चाहिँ नि मेरो आफ्नो बारीको धनियाँ हो है। मेरो आफ्नो बारीमा मैले आफै उस गरेको धनियाँ हो, छरेको धनियाँ हो। राम्रो भएको छ खानुको लागि, जे होस् यसो टिपेर खानुको लागि सजिलो छ, सजिलो भएको छ। अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि दही मैले पानी राखेर दहीको यो घोल बनाएको। अब कसरी गर्ने भने म तपाईँहरूलाई देखाउँछु ल। सर्वप्रथम मैले यसमा चाहिँ नि यो खडे खडा चाहिँ नि यो चाहिँ नि सिँगे सिँगे जिरा र धनियाँ राखिदिएँ साथीहरू, भुटिदिएँ जिरा र धनियाँ मजासँग यसलाई रातो हुने गरी भुट्ने है। मलाई असाध्यै मनपर्छ यो के अरे बेसन कडी, असाध्यै मनपर्छ। हाम्रो नेपाली भाषामा चाहिँ नि यसलाई चाहिँ नि फाँडो भन्छ नि हामीले, हो त्यसो पनि भन्छौँ कि। असाध्यै मनपर्छ कि मलाई यो। त्यसपछि फेरि मैले यसमा ऊ राखिदिएँ साथीहरू, के भन्छ प्याज, यो प्याज राखिदिएँ है, सुकेको प्याज राखिदिएँ। यो प्याज चाहिँ नि अब हामीले अलिकति रातो रातो हुनेसम्म भुट्ने साथीहरू। अनि मैले बेसार यसमा राखिसकेको छु साथीहरू। त्यसपछि चाहिँ यसमा मैले अब यो बेसन, यो चनाको बेसन राखिदिन्छु। यसलाई पनि मैले मजासँग भुट्ने साथीहरू। अब यसलाई हल्का मधुरो आँचमा भुट्नुपर्छ है साथीहरू। यसलाई मधुरो आँचमा हल्का, धेरै एकदम ठुलो आगोमा नभुट्ने, मधुरोमा भुट्ने, किनभने यो डढ्नु हुँदैन। यसलाई हल्का भुट्ने। यो बेसन चाहिँ नि मजासँग भुटेर पाकेको हुनुपर्छ साथीहरू। मजासँग भुट्ने बिस्तारै साथीहरू। हामीले बेसन भुट्दाखेरि चाहिँ नि अलिकति समय नै लाग्छ कि यसमा चाहिँ बिस्तारै मधुरो आँचमा चाहिँ नि बिस्तारै भुट्दाखेरि यसमा अलिक समय नै लाग्छ, नातिकन। तर ठुलो एकैचोटि छिटो भुट्नको लागि ठुलो आँचमा चाहिँ नगर्नुहोस् है, डढ्यो भने चाहिँ यो स्वादिलो हुँदैन, मिठो हुँदैन। अनि यसमा मधुरो आँचमा नै यसलाई पकाउनु पर्छ। तपाईँहरूले कडी पकाउने सबै जो जसले जान्नु भएको छ उहाँहरूलाई पनि थाहा छ होला यो कुरा है। त्यसपछि अब यो बेसन चाहिँ नि मजासँग भुटियो साथी। यसमा मैले चाहिने सबै चिजहरू राखिसकेको छु। यसमा चाहिँ हेर्नु साथीहरू, अब यो मजासँग रातो भइसकेको छ है। अब चाहिँ नि यसमा मैले चाहिँ नि अदुवा लसुनको पेस्ट पनि राखेँ, मैले हल्दी पनि बेसार पनि राखेँ। अब मैले यहाँ यो मैले तयार पारेको दहीको झोल राखिदिन्छु, त्यसरी राखिदिएँ साथीहरू है। अब यसमा मैले हल्का पानी, तातो पानी राखिदिन्छु साथीहरू, सक्नुहोस् है। अब म यसमा तातो पानी राखिदिन्छु। मेरो बेसन कडी तयार भयो साथीहरू। अब मैले यसमा चाहिँ नि स्वाद अनुसारको गोलभेडा राखिदिन्छु, आफूलाई कति मनपर्छ। एकछिन उम्लिन दिने साथीहरू है। साथीहरू, मेरो बेसनको कडी तयार भइसक्यो। यी मैले धनियाँ हालेर ठिक्कै तयार पारिसकेँ साथीहरू। अब तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है। अनि कस्तो लाग्छ प्लिज मलाई कमेन्ट दिनु होला है साथीहरू। अब म सिमी र आलुको तरकारी पकाएर हजुरहरूलाई देखाउँछु साथीहरू। सिमी र आलुको तरकारीमा चाहिँ नि मैले सिमी, हेर्नुहोस् है साथीहरू, मैले सिमी है यसरी डायमन्ड कट गरेर यसरी काटेर छड्के छड्के काटेर सिमी, आलु, गोलभेडा, प्याज अनि हरियो प्याज राखेको छु, अदुवा लसुनको पेस्ट। अब म यो कसरी पकाउने हजुरलाई देखाउँछु है साथीहरू। ल साथीहरू, मेरो सिमीको तरकारी पनि तयार हुन लाग्यो। मैले प्याज भुटेँ अनि सधैँ अरू तरकारी पकाउने जस्तै हामीहरूले अब त्यो त साधारण हाम्रो भान्साघरमा हामीले चलाउँछौँ नि होइन, प्याज भुट्छौँ। प्याज भुटेपछि हामीले मैले चाहिँ नि के गर्छु, प्याज भुट्यो, त्यसपछि अनि अदुवा लसुनको पेस्ट भुटेँ, त्यसपछि बेसार राखेँ अनि आलु रातो हुनेसम्म भुटेँ। अनि त्यसपछि आलु रातो रातो भएपछि मैले सिमी राखेर सिमीलाई पनि भुटेँ। अनि मधुरो आँचमा चाहिँ नि मैले पकाउँदा पकाउँदा मेरो यस्तो भयो। यो चाहिँ नि सिमी र आलु। त्यसपछि मैले गोलभेडा राखिदिएँ। मैले जहिले पनि तरकारी अलिकति पाकिसकेपछि मात्रै यो गोलभेडा राख्ने बानी छ कि मैले पहिले गोलभेडा राख्दिनँ, यो चाहिँ अलिक पछि नै राख्छु। अब यो गोलभेडा पनि एकछिन यहाँ अन्तमा राखेर अलिक फतक्क हुने गरी यो होस्, अहिले एकछिन होस्।
सुकिसक्यो कपडा बाहिर निकाल्छ, फेरि भिजाएको छ।
त्यसपछि चाहिँ नि है साथीहरू, हाम्रो आजको वेदर हेर्नु न साथी, कस्तो नराम्रो छ हेर्नु त। पानी साउनी झरी सुरु भएको छ, यी कस्तो नराम्रो छ हेर्नु न है। मेरो त ड्युटी छ, म त ड्युटी जानुपर्छ। धन्न पापाको आज अफ छ, भोलिदेखि छ पापाको सुरु। अनि त्यही भएर चाहिँ नि हेर्नु न कस्तो छ दिन, यस्तो नराम्रो दिन भएछ भाइ साथीहरू हाम्रो त्यता हौ, के गर्ने छ। अब साउनी झरी भयो, राम्रै छैन एकदम। यताको दिनहरू त हेर्नु त कस्तो छ, सबै पानी परेर। साथीहरू रेडी भयो मेरो सिमीको तरकारी है साथीहरू। ल त आजलाई भिडियो यति। मेरो कमेन्टलाई राम्रो कमेन्ट दिनुहोला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर मन पर्यो भने मेरो अरू भिडियोहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। मेरो नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मेरो रहरलाई, अनि छेउमा भएको त्यो बेल पनि दबाइदिनु होला भन्दै आजलाई यति। फेरि भेटौँला, बाई बाई, फेरि भेटौँला।